Okay guys, mail merge, Microsoft Word डकुमेन्टमा मेल मर्ज फिचर्सले के गर्छ अरे, डाटाबेसलाई र वर्ड डकुमेन्टलाई मर्ज गरेर कुनै पनि सिस्टम डेभलप गर्छ है। फर इक्जाम्पल अब मार्कसिटमा जम्मै कुराहरू सेम हुन्छ, तर त्यहाँभित्रको डाटाहरू के हुन्छ, डिफ्रेन्ट हुन्छ। र मेल मर्ज गर्दाखेरि के गर्ने त है, अब पहिलो कुरा त माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्ने। हेरौँ है, स्टेप्सहरू राम्रोसँग ध्यान दिने। म यसलाई अलिकति जुम पारिदिन्छु। ओके, यो भयो होइन त, भयो। जसरी अब यो मेल मर्जमा जाँदाखेरि सुरुमा चाहिँ के गर्ने, मेलिङमा जाने है, मेलिङमा जाने, स्टार्ट मेल मर्ज गर्ने। अनि स्टार्ट मेल मर्जमा स्टेप बाई स्टेपमा के गर्ने, चुज गर्ने। स्टार्ट, प्रोजेक्टरको अलिकति के भयो, ठिक छ। Okay, step by step mail merge wizard भनेछ नि, हो कि होइन? यसमा के गर्ने, क्लिक गर्ने है, यसमा क्लिक गर्ने। त्यसपछि यहाँनिर अप्सनहरू छ, email, message, letter, envelope, label, यो सबै कुराहरू सबै हेर्ने। र लेटरमा हामी त लेटर टाइपको बनाउने हो होइन, एउटा A4 साइजको एउटा कुनै पनि उसमा डकुमेन्टमा बनाउने हो भने चाहिँ हामीले लेटरलाई के गर्ने त, स्टार्टिङ डकुमेन्टमा क्लिक गर्ने। देखिन्छ नि स्टार्टिङ कहाँ थियो, हेरौँ है, देखिन्न भने यहाँनिर स्टार्ट नेक्स्ट स्टार्टिङ डकुमेन्ट छ कि छैन, यहाँनिर देखिन्छ होइन। यही चाहिँ के गर्ने, यसैमा क्लिक गर्ने। अब के भनिरहेछ यहाँ पढ्ने, युज the current document, अहिले भर्खरको डकुमेन्टमा तिमीले मेल मर्ज स्टार्ट गर्न लागेको हो कि भने पहिला नै बनाएको छौ तिमीहरूले डकुमेन्ट भनेर सोधेको यसले। हामीसँग पहिला नै बनाएको वर्ड डकुमेन्ट छैन, हामीले के बनाउनु पर्यो त, अब नयाँ डकुमेन्ट बनाउनु पर्यो, पऱ्यो परेन, पर्यो। ल त्यसो भए हामी फेरि नेक्स्ट गर्छौँ। अनि यसले के भनिरहेछ भने सिलेक्ट रिसेप्सनिस्ट भनेको डाटाबेस चाहिँ तपाईँले जहाँनिर चाहिँ तपाईँको रेकर्ड्सहरू छ, डाटाबेस छ, त्यो चाहिँ तपाईँले के गर्नुपर्छ, सिलेक्ट गर्नुपर्छ भन्छ। भने यहाँनिर भनेको छ युज एक्जिस्टिङ लिस्ट, तपाईँले पहिले नै बनाएको लिस्ट छ भने त्यही नै एड गर्नुहोस्, छैन भने के गर्नुहोस्, select from the Outlook contact, तपाईँहरूले आउटलुक इमेलबाट कतैबाट छ भने त्यो उसबाट हेर्नुहोस्, त्यो पनि छैन भने तपाईँ के गर्नुहोस्, टाइप न्यू लिस्ट भनेको छ, छ कि छैन, छ। भनेपछि अब हामीले के गर्नु पर्यो त, टाइप न्यू लिस्ट। हामीसँग के छैन, लिस्ट छैन। अब हामी के गर्छौँ, क्रिएट, हो कि होइन? क्रिएटमा अब टाइटलमा student, first name Ram, last name Oli, company name CIMS भनेर लेखेँ मैले। एड्रेस लाइन अहिलेलाई तुलसीपुर 5 है। अब एड्रेस लाइन टु सु मैले केही हाल्दिनँ होइन, यो चाहिँ अब नयाँ इन्ट्री गर्छु। स्टुडेन्ट नै हो, हरि कार्की होइन, यो चाहिँ हेर्न सकिन्छ हरि कार्की, यो पनि CIMS कै हो। यो तुलसीपुर 6 छ, यसमा पनि छैन, म न्यू इन्ट्री गर्छु। सीता धामी, सरी स्टुडेन्ट पनि, सरी स्टुडेन्ट धामी CMS Tulsipur 1। यो मैले तिनवटा डाटा गराएँ है। ल सेलेक्ट भयो। अब यसलाई म सेभ गर्छु पहिला मेरो डाटा। ल फर इक्जाम्पल स्टुडेन्ट टेबल है, यो सेभ भयो। ल त्यसपछि मलाई के के डाटा चाहिएको हो त्यो पनि यहाँ टिक लगाउन पाइन्छ। ओके, म यो पनि के गरेँ, ओके मलाई सबै डाटा चाहिन्छ। अब मैले यहाँनिर के गर्छु त, अब मैले नेम मलाई यहाँ राख्नु छ हैन, यो अब यो फर्म्याट चाहिँ बनाउनु पर्यो। मैले वर्ड डकुमेन्टमा के गर्नु पर्यो, फर्म्याट बनाउनु पर्यो। नेम भन्ने मैले राखेँ एउटा हैन, हो के नेम भन्ने राखेँ। अब त्यहाँ के के छ त्यो डाटाहरूलाई राख्न सकिन्छ। जस्तो अनि के थियो, नेम कम्पनी हैन, हो के कम्पनी अथवा कलेज भनेर राख्छु नि म हैन, कलेज एड्रेस भनेर राख्छु म, एड्रेस भनेर राख्छु, हुन्छ हुन्छ। भने अब हामीले यति कुरालाई ल्याउन सक्यौँ भने त सबै कुरालाई लिन्छौँ नि, लिन सक्दैनौँ डाटामा, ल्याउँछ नि। भनेपछि अब मैले यो एउटा बनाएँ, अब तिनवटा बन्नु पऱ्यो कि मेरो डकुमेन्ट, बुझ्यो बुझेनौ? अब मैले यहाँनिरबाट अब चाहिँ यहाँ इम्पोर्टेन्ट हो के हो त भन्दाखेरि यहाँनिर राइट your letter भनेको छ, छैन है। अब राइट your लेटरमा क्लिक गरिसकेपछि मोर आइटममा के गर्ने, क्लिक गर्ने। अब मलाई के ल्याउनु पर्यो यहाँ, फर्स्ट नेम हो। अब कसैको पनि फर्स्ट नेम पछि के हुन्छ, लास्ट नेम हुन्छ कि हुँदैन? हुन्छ। बिचमा स्पेस हुन्छ कि हुँदैन? हुन्छ। बिचमा स्पेस हुन्छ भने फेरि अब मोर आइटममा क्लिक गर्ने। अब के ल्याउने, लास्ट नेम चुज गर्ने, इन्सर्ट। अब यसलाई के गर्ने, क्लोज गर्ने। अब हामीलाई कलेज चाहिएको हो कि हो, कलेज चाहिएको भने फेरि मोर आइटममा चुज गर्ने। कलेज केमा छ त, कम्पनीमा छ, छ कि छैन? छ। अब यसलाई के गर्ने, चुज गर्ने, क्लोज गर्ने। फेरि अब एड्रेसमा के गर्ने त, मोर आइटम गर्ने। एड्रेसमा हाम्रो एड्रेस लाइन 1मा डाटा छ, यसलाई के गर्ने, इन्टर गर्ने। त्यसपछि चाहिँ के गर्ने त, नेक्स्ट गर्ने। यी हेर है, राम ओली पहिलो आयो कि आएन? आयो। ल हेर यहाँनिर अब फेरि के भयो, हरि कार्की आयो, ए सीता धामी आयो, योभन्दा बढी रेकर्ड छ। अब तिमीले टोटल यो तिनवटा डकुमेन्ट बनाउन सक्छौ यसै गरेर। कम्प्लिट एडिट इन्डिभिजुअल लेटर भन्यो भने इन्डिभिजुअल गराउन सकिन्छ। हेर है, तिनवटा पेपर, तिनवटा पेज बन्यो अटोमेटिक। एउटा पेजमा राम ओली आयो कि आएन? आयो। अर्को पेजमा कति, ए हरि कार्की आयो कि आएन? आयो। अब हेर है, अर्को पेजमा यी धामी आयो कि आएन? भनेपछि तिनवटा डकुमेन्ट अटोमेटिक बनेको बनेन। अब जति पनि डाटाहरूलाई हामीले जहाँ चाहियो त्यहीँ लिएर राख्न सक्ने रहेछौँ, रहेछ रहेछ। भनेपछि यसबाट अब मार्कसिट बन्न सक्दैन? सक्छ, अभियसली सक्छ, सक्दैन? सक्दैन? सक्छ। अब त्यही पछाडि हामीले डाटाहरू राखेको भए यहाँनिर marks of English, marks of Nepali, marks of हेर्दै एड एउटामा मात्रै एड गर्दै जान्थ्यौँ। तर ल मानौँ 1000वटा स्टुडेन्ट छ भने एकैचोटि 1000 बनेन? बन्यो। यसरी चाहिँ हामी मेल मर्ज प्रयोग गर्न सक्छौँ विभिन्न पर्पोजको लागि होइन। यसरी अब इन्डिभिजुअल डकुमेन्ट यसरी बन्यो भनेपछि यो कुरा अब जान्न सकिन्छ कि सकिँदैन? सकिन्छ। अब एकचोटि ट्राई गर्ने है त। सुरुमा के जाने, मेलिङमा जाने, स्टार्ट मेल मर्जमा के गर्ने, क्लिक गर्ने है। स्टार्ट मेल मर्जमा के गर्ने, क्लिक गर्ने। त्यसपछि के गर्ने, step by step mail wizard, mail merge विजार्डमा के गर्ने, क्लिक गर्ने है। त्यसपछि अलिक माथि गएर प्र्याक्टिस गर्ने अहिले भर्खरै है, ल्याबमा गएर। त्यसपछि के गर्ने, यसमा क्लिक गरिसकेपछि यहाँ के गर्ने, लेटर चुज गर्ने। त्यसपछि स्टार्टिङ डकुमेन्टमा के गर्ने, क्लिक गर्ने। त्यसपछि के गर्ने, use the current document, yes okay, अहिलेकै डकुमेन्टमा गराउनु छ भने करेन्ट डकुमेन्ट युज गर्ने र पहिला भएको डकुमेन्टमा गराउनु छ भने के गर्ने, स्टार्ट फ्रम एक्जिस्टिङ डकुमेन्ट गर्ने है। अब मैले यो गरेँ भने सिलेक्ट रिसेप्सनिस्ट, रिसेप्सन भनेको अब तिमीहरूले पहिला नै क्रिएट गरेको डाटाबेस छ भने यो एक्जिस्टिङमा क्लिक गर्ने, नत्र भने के गर्ने, टाइप न्यू लिस्टमा क्लिक गर्ने र फेरि के गर्ने, राइट your letter गर्ने। बुझिन्छ नि होइन? हो, यसरी चाहिँ तिमीहरूले उ गर्ने। अब यो क्लिक गरिसकेपछि यहाँनिर क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। अनि पहिला डाटाबेस बनाउने, त्यसपछि के गर्ने, मेलिङ मर्ज सुरु गर्ने। Okay, this much.